बलिउड अभिनेता Salman Khan starrer battle of गलवानको shooting सकेर प्रशान्त तामाङ डबिङको तयारीमा थिए। इन्डिया र चाइना बीचको जियोपोलिटिकल तनाव निम्त्याउने गलवान झडपको कथावस्तुमा बनेको यो फिल्म 17 अप्रेलमा रिलिज हुँदैछ, जहाँ प्रशान्तको पनि महत्त्वपूर्ण रोल छ। बलिउड डेब्युको सपनाले मूर्त रूप लिन नपाउँदै उनै प्रशान्तले 11 जनवरीमा अन्तिम सास लिए। गत वर्ष 7 मङ्सिरमा रिलिज भएको पहिचानको लडाईँ उनको अन्तिम नेपाली फिल्म बन्न पुग्यो। बक्स अफिसमा गुमनाम भए पनि यो फिल्ममा प्रशान्तको अभिनयको प्रशंसा भने भएको थियो। हिम्मत 2बाट नेपाली फिल्ममा पार्श्व गायकको रूपमा डेब्यू गरेका प्रशान्तले बहुचर्चित गोर्खा पल्टनबाट नेपाली फिल्मको अभिनयमा यात्रा थालेका थिए। त्यसयता उनले अङ्गालो यो मायाको, किन मायामा, धड्कनभित्र, निशानी, परदेशी र परदेशी 2मा पनि अभिनय गरिसकेका छन्। सन् 2007मा भारतीय गायन रियालिटी टिभी सो इन्डियन आइडलको तेस्रो सिजन जिते यता तामाङ नेपाली भाषीलाई जोड्ने पोस्टर बोय बने। सोनी टिभीको उक्त सोमा प्रशान्तलाई जिताउन नेपालीले लाखौं खर्चिएर भोट गरे। नेपालीको भोटकै बलमा जितेका प्रशान्त लोकप्रिय पनि बने। इन्डियन आइडलमा जितेपछिको उत्कर्षको समयमा नारायण रायमाझी र राजेश बंसलले उनलाई नेपाली फिल्म गोर्खा पल्टनमा हिरोको रूपमा डेब्यू गराए। यो फिल्ममा प्रशान्तले लाहुरीको भूमिका निर्वाह गरेका छन्। उक्त फिल्मको गीत जाउँला रेलैमा सररले प्रशान्तलाई नेपाली फिल्म र सङ्गीत क्षेत्रमा पनि चर्चा दिलायो।
जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर।
विश्वभर छरिएका नेपाली भाषीलाई सङ्गीत र फिल्म मार्फत राष्ट्रिय एकताको सूत्रमा जोड्ने कार्यमा तामाङको अपूरणीय योगदान छ। विशेष गरी नर्थ इस्ट भारतीय राज्यमा रहेका अल्पसंख्यक नेपाली भाषीलाई इन्डियन आइडल जस्तो ग्लोबल टिभी कार्यक्रमबाट उनले भारतीय मूलधारमा जोड्न समेत भूमिका खेले। उनी खुलेर गोर्खाल्यान्डको आन्दोलन र मुद्दाको पक्षमा त लागेनन्, तर उनले आफ्ना कर्मबाट सबैलाई नेपाली भाषीको राष्ट्रिय एकतामा बाँध्ने काम गरे। भारत मात्र होइन, नेपालभित्र समेत उनको ख्यातिले भाषा र दुई मुलुकको सांस्कृतिक सम्बन्धलाई घनीभूत बनाउन भूमिका खेल्यो। नेपाली राष्ट्रियतालाई नेपालको सीमा र भूगोलभन्दा बाहिर कलाको माध्यमबाट फैलाउने कार्यमा तामाङको योगदान उच्च छ। जति बेला प्रशान्तले इन्डियन आइडलको मञ्चबाट उपाधि उचाले, त्यति बेला उनलाई उनकी आमाले लगाइदिएको ढाका टोपी नेपालीहरूमाझ एउटा साझा बिम्ब बन्यो। प्रशान्त इन्डियन आइडलको विजेता बन्दाको पललाई स्मरण गर्दै पत्रकार शिव मुखिया लेख्छन्, त्यो अभूतपूर्व साङ्गीतिक माहौलमा अभिनेता जोन अब्राहम स्टेजमा उक्लिएका थिए। उनको दायाँ र बायाँ हातले एकातिर प्रशान्त तामाङ र अर्कोतिर अमित पललाई समातेका थिए। कसको हात उठ्नेछ यो निर्णायक क्षणमा सबैको सास रोकिएको थियो। अचानक चर्को धुन बज्यो, आतिशबाजी भयो, त्यो भव्य मञ्च अरू प्रदीप्त भयो अनि अभिनेता जोन अब्राहमको त्यही हात उठ्यो जसले प्रशान्तलाई समातेको थियो। उनले उमङ्गमय उद्घोष गरे, इन्डियन आइडल 3 का विजेता प्रशान्त तामाङ। लाख होइन करोडौंले प्रत्यक्ष हेरिरहेको त्यो पलमा प्रशान्तलाई उनकी आमाले ढाका टोपी लगाइदिन् अनि हार्दिकताले पग्लिएर उनले गीत गाए, इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जितेकै छौ संसारलाई, वीर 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 गोर्खाली, गोर्खालीको छोरो हुँ म। विश्वभरका नेपालीहरू राष्ट्रियताको भावनाले गदगद भए। उनीहरूको आँखा रसायो अपनत्वले। त्यसयता प्रशान्तले केही समय सङ्गीत र फिल्ममा आफ्नो जीवनको महत्त्वपूर्ण ऊर्जा र समय खर्चिए। आफ्ना सङ्गीतमा राष्ट्रियता र प्रेमको मिश्रण गरेर दर्शक तथा श्रोताको मन जितेका प्रशान्तले असारे महिनामा, वीर गोर्खाली र मनसाइली जस्ता हिट गीत दिए। असारे महिनामा र मनसाइलीले मार्फत उनले प्रेम भाव पस्किए। वीर गोर्खाली मार्फत उनले नेपाली गौरव र राष्ट्रियतालाई गाउने प्रयास गरे। जाउँला रेलैमा सरर गीत मार्फत उनले लाहुरे र दार्जिलिङको रेल परम्परालाई चित्रण गरे। गोर्खा पल्टन उनको करियरको सबैभन्दा ठूलो हिट फिल्म बन्यो। व्यावसायिक र समीक्षात्मक रूपमा रुचाइएको यो फिल्म मार्फत निर्देशक तथा सङ्गीतकार नारायण रायमाझीले नेपालको विशिष्ट लाहुरे परम्परालाई दर्शक सामु पस्किएका थिए। अल्प आयुमा महाप्रस्थान गरेका प्रशान्तले यो छोटो जीवनमा नेपाली मूल र राष्ट्रियताका लागि जे गरे त्यो सधैँ स्मरणीय रहिरहनेछ। पछिल्लो समय प्रशान्त सङ्गीतभन्दा अभिनयमा ज्यादा व्यस्त रहे। नेपालभन्दा भारतमा नै रहेर उनी बलिउडमा आफूलाई स्थापित गराउन लागिरहे। खेलमा समेत निकै रुचि राख्ने उनी इङ्ग्लिस प्रिमियर लिगको एक क्लब म्यान्चेस्टर युनाइटेडका ठूला फ्यान थिए। यो क्लबको खेल हेर्न उनले कतिपटक बेलायतको यात्रा समेत गरिसकेका छन्।
अमेजन प्राइम भिडियोको सिरिज पाताल लोक गत जनवरीमा रिलिज भएको थियो। यो सिरिजमा तामाङलाई स्नाइपर डेनियलको भूमिकामा देख्न सकिन्छ। उनी पाताल लोकमा भिलेनको चरित्रमा देखिएका थिए। तामाङको सशक्त र रहस्यमय स्नाइपर डेनियलको चित्रणले कथामा महत्त्वपूर्ण तह थपेको थियो, जसले भ्युअर्स र क्रिटिक्सबाट प्रशंसा समेत प्राप्त गरेको थियो। केही समय अघि पत्रकार विष्णु शर्मासँग कुराकानी हुँदा प्रशान्तले आफ्नो बलिउड डेब्युलाई सपनाको रूपमा अर्थाएका थिए। रोचक के छ भने अर्का नेपाली अभिनेता अनुप विक्रम शाहीले पनि प्रशान्तसँगै उक्त फिल्ममा डेब्यू गरेका छन्। दुवै नेपाली कलाकारका लागि सलमान खानसँगको उक्त फिल्म सपना जस्तै हो। विश्व नेपाली डायस्पोरा र नेपाली भाषीलाई जोड्ने पोस्टर बोय प्रशान्तका लागि ब्याटल अफ गलवान एक ट्रिब्युट फिल्म हुनेछ।
हजार से तो ऊपर ही है। हजार मीन्स बहुत सारे हजार है। सबसे पहले तो मैं ये कहना चाहूँगा कि ये पहली बार हुआ है कि एक नेपाली लड़का इस मुकाम तक पहुंच गया, इस स्टेज तक पहुंच गया है। तो ये मेरे लिए ही नहीं, मेरे फैमिली के लिए नहीं, पूरे देश में, पूरे दुनिया में जितने भी जहाँ जहाँ भी बसे हुए नेपाली, उन सब के लिए बहुत बहुत गर्व की बात है कि मैं आज यहाँ तक हूँ।
अल्प आयुमै महाप्रस्थान गरेका प्रशान्तले यो छोटो जीवनमा नेपाली मूल र राष्ट्रियताका लागि जे गरे त्यो सधैँ स्मरणीय रहिरहनेछ। अलबिदा प्रशान्त तामाङ।